मुन्द्रा लगाइदिएको मैले आज कानमा मुन्द्रा। यो चाहिँ कप्दानेको हिरक पार्क प्लस फुटबल मैदान। ल यो पार्टी अनि माथि हिरक पार्क जानको लागि यो सिँढी यस्तो राम्रो बनिएको छ। यो यहाँनिर यो ग्राउन्ड भइसकेपछि यहाँ बसेर चाहिँ दर्शक श्रोताहरू चाहिँ गेम हेर्ने हैन। सिरुबारी यहाँ ल यो सिरुबारी आसपास है। ल यो चाहिँ हाम्रो कप्दाने पोखरी आसपास धेरै राम्रो छ है घुम्न र डुल्नलाई चाहिँ। बाटो चाहिँ यो बलुथामसम्म जानलाई हो बनाउँदै गरेको कप्दाने पोखरी। ल राम्रो छ यो है कप्दाने पोखरीको भ्यू चाहिँ। यस्तो गएर यो चाहिँ कप्दाने पोखरीको निकास यता यस्तो गरेर हेर्दाखेरि चाहिँ कप्दाने पोखरी। ए हाम्रो भेडा आएछ है, आएको त आइज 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 आइज। खोइ साथीहरू, खोइ साथीहरू, खोइ एक्लै के खोजेको? ल खोर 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 आइज ल ल खोर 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 खोर। आइज। यतै होला बाख्रा भेडा गुवाल लगाउनु भएको त। छैन त, कहाँ गयो यार अरू बाख्रा भेडाहरू? छैन। यो चाहिँ कप्दानेको हिरक पार्क प्लस फुटबल मैदान, फुटबल एन्ड भलिबल मैदान। अनि यो माथि चाहिँ हिरक पार्क बन्दैछ। हिरक पार्कको यो सुरुवाती चरणमा छ क्यारे। अहिले यहाँनिर सिँढीहरू बनाउने अनि यो पार्टीहरू बनाउने कार्यहरू धमाधम भइरहेको अवस्था छ। म त्यो पार्टीहरू पनि हजुरहरूलाई देखाउने छु है त। ल यो पार्टी अनि माथि हिरक पार्क जानको लागि यो सिँढी यस्तो राम्रो बनिएको छ। यहाँ पार्टीहरू छ क्यारे। यहाँदेखि यसो हेर्दै आउँदाखेरि चाहिँ यहाँनिर एकदम यो फुटबल ग्राउन्डको लागि चाहिँ यहाँ बालगिटीहरू कलेक्सन भइरहेको छ। यो हाम्रो चिचिला गाउँपालिका वार्ड नम्बर 4 स्थित पर्ने यो कप्दाने पारी सभा पोखरी गाउँपालिका नै पर्छ हैन। यो चाहिँ अति नै राम्रो सुन्दर ठाउँ छ। अब हामी माथि जाउँ है त। ल सिँढी चाहिँ अहिले यस्तो अवस्थामा छ, यस्तो अवस्थामा बनेको छ। अति सुन्दर ठाउँ छ यो है। अनि यो चाहिँ भविष्यमा बन्ने हाम्रो मकाली हिमाल, यो एरियामा चाहिँ पर्छ मकाली हिमाल।
अहिले यो कुहिरोले ढकमक्क ढाकेको कारणले गर्दाखेरि देखिरहेको छैन। अहिले यो चिचिला गाउँपालिकाको मेन प्रोजेक्ट, सबैभन्दा ठुलो प्रोजेक्ट भन्न पनि सकिन्छ, यो चाहिँ हिरक पार्क। अनि त्यसको लागि यहाँनिर बनाएको यो फलाइचाहरू, यो यहाँनिर यो ग्राउन्ड भइसकेपछि यहाँ बसेर चाहिँ दर्शक श्रोताहरू चाहिँ गेम हेर्ने होइन, त्यस्तै त्यस्तै ठाउँहरू पनि हो। एकदम राम्रो सुन्दर छ। यहाँदेखिको यसरी मजाले देख्न सकिन्छ। माथि यो त्यो टावर भएको केही अगाडि चाहिँ हाम्रो गुम्बा छ, सानछिलिङ गुम्बा। अनि यता भयो यो मकालु गाउँपालिका, अनि त्यता मकालु हिमालहरू मजाले देख्न सकिन्छ पछि खुलेको बेला। माथि माङ्सीमा डाँडा सर्लक्क यसरी देख्न सकिन्छ है साथी हो। ल हाम्रो गाउँठाउँको भ्यूहरू चाहिँ यस्तो छ है। माथि भल्लुथाम डाँडा यसरी देख्न सकिन्छ। अनि यो हिँड्दै गइसकेपछि अनि परबाट हामीले सिरुबारीहरू पनि देखाइदिउँ न होइन। एकदम राम्रो सुन्दर बनेको रहेछ है अहिले। यो ढुङ्गालाई चाहिँ केही गरेको छैन, यो ढुङ्गालाई चाहिँ मकालुको सेप दिने कुरा छ। पछि केही समय पछाडि हुन्छ यसको पनि व्यवस्थापन। ल यसो गर्दै तपाईँहरूले सिरुबारी देख्नु भएको छ भने चाहिँ सिरुबारी चाहिँ त्यो है। ल सिरुबारीलाई चाहिँ सिरुबारी यहाँ, ल यो सिरुबारी आसपास है। ल यतासम्म पर्छ, यता यता माथि एनसेल डाँडा, एनसेल डाँडा त नजिकै पो आयो क्या हो, यहाँ पो रहेछ त। ल यति टाढाको है यो चाहिँ, अहिले जुम गर्दा चाहिँ ल यसरी हामीले हेर्न सकिन्छ सिरुबारी। ल यहाँ चाहिँ यो बाथरुम टोयलेट पनि बनाएको रहेछ के अरे। यहाँनिर चाहिँ यो अब अफिसहरू केही भवनहरू होला होइन, यो पनि बन्दैछ अहिले। तपाईँहरूले सुन्नुहुन्छ यो ब्याकग्राउन्ड है, सुन्नु हो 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 हो, ब्याकग्राउन्ड चाहिँ एकदम मिठो छ क्या। यहाँको चराचुरुङ्गी हरेक कुरोको यो साउन्डले चाहिँ एकदमै होइन आफ्नो गाउँघरको चाहिँ एकदम याद दिलाउँछ परदेशीहरूलाई चाहिँ। बाथरुमहरू चाहिँ यो एकदम राम्रो रहेछ। यो चाहिँ सेफ्टी ट्याङ्क होला सायद, सेफ्टी ट्याङ्क यहाँ रहेछ क्यारे। हिउँदो भिर छ गतिलो। यो चाहिँ सेफ्टी ट्याङ्क ठिक रहेछ। यो भित्र बाथरुमहरू भयो। मुन्द्रा लगाइदिएको मैले आज कानमा मुन्द्रा। पोखरीको त्यहाँ चाहिँ मन्दिर छ है, फेरि पूजा गर्ने ठाउँहरू चाहिँ पर। पुरानो रुख पनि थियो रहेछ, मक्केर जस्तो भएछ। यहाँ चाहिँ पोखरीको यो पूजा गर्ने ठाउँ छ, मन्दिर। यहाँ चाहिँ सात कन्या देवी हो।